जयमसी। आज 7 अगस्त 2026, तदनुसार 22 साउन 2083 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ चुनौतीहरूको सामना गर्दै। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 17 32देखि 50सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो शमूएल 17 46लाई जोड दिनुभएको छ। साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन्। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरबार झिलममाथि खसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छानेर ती आफ्नो गोठालोको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुङ्गेत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेरेर राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। 46 आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घुङ्गेत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घुङ्गेत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। दाउद र गोलियतको कथा साहस र विश्वासको एउटा समयभन्दा परको उदाहरण हो। दाउदले केवल एउटा घुङ्गेत्रो, 5वटा चिल्ला ढुङ्गा र परमेश्वरमाथिको अडिग विश्वासका साथ गोलियतको सामना गरे। इजरायलका सेना डरले काँपिरहेको बेला दाउदले साहसपूर्वक विजयको घोषणा गरे। आफ्नै शक्तिले होइन, तर यो युद्ध परमप्रभुको हो भनेर घोषणा गरे। दाउदको आत्मविश्वास परमेश्वरले विगतमा गर्नुभएको उद्धारको कार्यको सम्झनाबाट आएको थियो। गोठालो हुँदा उनले सिंह र भालुसँग पनि सामना गरेका थिए र परमेश्वरको विश्वास योग्यताको यो अनुभवले उनलाई गोलियतमाथि विजय हुने विश्वास दिलायो। दाउदको कथाबाट मैले 3वटा पाठ सिकेको छु। विश्वासले विजय ल्याउँछ। परमेश्वरप्रतिको विगतको विश्वास योग्यताले आत्मविश्वासलाई जगाउँछ र साहसी विश्वासले अरूलाई पनि उत्साहित बनाउँछ। हामी सबैले आफ्नै दैत्यहरू अर्थात् हाम्रो विश्वासलाई परीक्षण गर्ने अत्यन्त ठूलो चुनौतीहरूको सामना गर्नुपर्छ। तर दोस्रो इतिहास 20:15 हामीलाई सम्झना गराउँदछ, यो विशाल सेनाको कारण नडराऊ, निराश नहो, किनकि यो युद्ध तिमीहरूको होइन, परमेश्वरको हो। जब हामी आफ्नै शक्तिमा नभई परमेश्वरको शक्तिमा भरोसा गर्छौँ, तब कुनै पनि चुनौती असम्भव रहँदैन।
आउनुहोस्, हामीले पनि हाम्रो जीवनका दैतीहरू जस्तै डर, शङ्का वा असम्भव जस्ता देखिने चुनौतीहरूको पहिचान गरौँ र ती सबैलाई परमेश्वरको हातमा समर्पण गरौँ। उहाँको उद्धार गर्ने शक्तिमा भरोसा राख्दै अघि बढौँ। हामी पनि दाउदले जस्तै परमेश्वरको शक्ति र उहाँको विश्वास योग्यताको घोषणा गर्न सक्छौँ। आमेन। आजको विचार, मैले सामना गर्ने कुनै पनि कुरा परमेश्वरका लागि धेरै ठुलो छैन। प्रार्थना। हे स्वर्गीय पिता, हाम्रो बल र रक्षक बन्नुभएकोमा धन्यवाद। हामीलाई विश्वासका साथ चुनौतीहरूको सामना गर्न र पूर्ण रूपमा तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक इमानुएल एक्स ओकोरो, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, सबै चुनौतीहरूको बीचमा परमेश्वरमा भरोसा गर्नको निम्ति।